I'm too sexy for my love, too sexy for my love, love's going to leave me. I'm a model, you know what I mean? And I do my little turn on the catwalk. Yeah, on the catwalk, on the catwalk, yeah, I do my little turn on the catwalk.
म्यानहन्ट इन्टरनेसनल नेपाल 2011मा पार्टिसिपेट हुनुभन्दा अगाडि चाहिँ म मोडलिङमै आबद्ध थिएँ। त्यस पछाडि चाहिँ यो जीबाट चाहिँ यो म्यानहन्ट इन्टरनेसनल नेपाल चाहिँ हुँदैछ भन्ने खालको थाहा पाइसके पछाडि म चाहिँ यसमा चाहिँ पार्टिसिपेन्ट भएँ। त्यसपछि लकिली म चाहिँ विनर पनि भएँ र यसरी नै मेरो चाहिँ सुरुवात चाहिँ भएको थियो।
Success and happiness go hand in hand. Success is getting what you need and happiness is wanting what you want.
Do you have any guesses for the winners?
So it's the code 10, I live by my code, Manhunt International Nepal 2011. Now that's time for the final announcement. And the award for code 10, I live by my code, Manhunt International Nepal 2011 award goes to contestant number 6, Nirjan Thapa.
म्यानहन्ट winner भइसके पछाडि चाहिँ अब मैले चाहिँ मोडलिङको निकै कामहरू पनि गरेँ। अनि पछि म चाहिँ अब नेपालको रिप्रेजेन्ट गरेर चाहिँ कोरियामा पनि अब वर्ल्ड फिनालको लागि पनि गएको थिएँ। त्यसमा पनि राम्रै भएको थियो।
Good evening, ladies and gentlemen. Welcome to the 2011 Manhunt International Grand Finale.
After म्यानहन्ट चाहिँ मतलब पेपर एडहरू प्लस म्युजिक भिडियोजहरू र मैले चाहिँ मुभी र चाहिँ लालटिनबाट चाहिँ मैले डेब्यू गर्ने मौका पनि पाएँ। यसरी चाहिँ निकै मतलब आफ्टर म्यानहन्ट धेरै कामहरू चाहिँ मोडलिङको धेरै कामहरू चाहिँ मैले गर्ने अवसर पाएको छु।
बाहिर जानु एकछिन। आफ्नो अनुहार हेर्न ऐना हेर्नु पर्दैन, ढाकाको तालु हेरे पुग्छ।
म्यानहन्ट 2011 भनेर चिन्नु चाहिँ एउटा चाहिँ गर्वको कुरा पनि हो मलाई र एउटा चाहिँ मेरो लाइफको चाहिँ टर्निङ पोइन्ट पनि हो यो चाहिँ। 2011बाट चाहिँ मेरो चाहिँ जुन चाहिँ काम गर्ने एउटा स्टाइल हुन्छ र एउटा चाहिँ एउटा काम गर्ने एउटा अपर्च्युनिटी पनि हुन्छ, त्यो चाहिँ मैले निकै फरक पाएँ होइन। मान्छेहरूले हेर्ने तरिका, मलाई एउटा चाहिँ ट्रिट गर्ने तरिका फरक रह्यो। यस कारण चाहिँ म्यानहन्ट 2011 पछि चाहिँ आफ्नो लाइफमा चाहिँ निकै चेन्जेसहरू आएको छ। We live only once. If we do something good, once is enough. तपाईँहरू यसमा आउनु र यसमा चाहिँ पार्टिसिपेट हुनु पनि एउटा चाहिँ ठुलो कुरा हो। एउटा पोजिटिभ भाइब राख्नुहोस् र अगाडि बढ्नु, यो पनि तपाईँको एउटा राम्रो कामको सुरुवात हो। र एउटा चाहिँ यसलाई चाहिँ कन्टिन्युसली चाहिँ काम गरिरहनुहोस् र एउटा चाहिँ तपाईँहरूले सक्सेस पाउनुहुनेछ।